सौराहा नेपालको तेस्रो ठुलो पर्यटकीय गन्तव्य स्थल हो। विशेष गरी वाइल्ड लाइफमा रमाउने पर्यटकको पहिलो रोजाइमा रहेको छ यो ठाउँ। यहाँ प्रत्येक वर्ष लाखौंको संख्यामा स्वदेशी र विदेशी पर्यटकहरू भ्रमण गर्न आउने गरेका छन्। सौराहा नेपालको प्रमुख पर्यटकीय गन्तव्य मध्येको एक हो। सौराहा काठमाडौँबाट 160 किलोमिटर र पोखराबाट 130 किलोमिटरको दूरीमा रहेको छ। सौराहासँग जोडिएको चितवन राष्ट्रिय निकुञ्जमा पाटेबाघ, एकसिङ्गे गैँडा, भालु, चितुवा, गोही र अनेकौं प्रजातिका चराहरू छन्। यहाँ हात्ती सफारी, डुङ्गा सफारी र जीप सफारी गर्न वर्षेनी लाखौंको संख्यामा स्वदेशी र विदेशी पर्यटकहरू आउने गरेका छन्। सामुदायिक वनहरूमा निर्माण गरिएका टावरमा रात्रिकालीन बास बसी जङ्गली जनावरका गतिविधि सहज र सुरक्षित तरिकाले हेर्न सकिने व्यवस्था पनि गरिएको छ। आउनुहोस्, आजको विशेष प्रस्तुतिमा नेपालको तेस्रो ठुलो पर्यटकीय गन्तव्य स्थल सौराहाको भ्रमण गरौँ।
हामीहरू यतिखेर पूर्व पश्चिम राजमार्गमा रहेको सौराहा चोकमा उभिएका छौँ। तपाईँहरू नेपालको जुनसुकै स्थानबाट पनि सौराहाको भ्रमणमा आउँदाखेरि चाहिँ यस स्थानबाट नै सौराहातिर जान सक्नुहुन्छ। यहाँबाट सौराहाको दूरी 5 किलोमिटर रहेको छ र पूर्व पश्चिम राजमार्गसँगै जोडिएर रहेको छ सौराहा चोक, जहाँनिर एउटा गैँडाको ठुलो शालिग बनाएर राखिएको छ। त्यो बाटो हुँदै हामीहरू सौराहा जान सक्दछौँ। सौराहा चोकबाट करिब 3 किलोमिटरको यात्रा गरेर यतिखेर हामीहरू चित्रसारी आइपुगेका छौँ। चित्रसारीमा चित्रसेन बाबाको मन्दिर रहेको छ, जुन मन्दिर प्राचीन र ऐतिहासिक पनि रहेको छ। यहाँनिर वरपर बसोबास गर्ने समाजको लागि यस मन्दिरले निकै ठुलो महत्त्व राख्दछ। यस मन्दिरमा प्रत्येक सोमबार साँझ पख सन्ध्या आरती पनि गरिन्छ, जुन सन्ध्या आरती निकै नै दिव्य र भव्य पनि हुने गर्दछ। आउनुहोस्, यस मन्दिरको पनि एक झल्को दर्शन गरौँ।
चित्रसेन बाबा मन्दिरको दर्शन गरेर अब हामीहरू चित्रसारी पुलबाट दाहिनेतर्फ गएको बाटो हुँदै सौराहातिर अघि बढिरहेको छौँ। सौराहा जाने क्रममा यहाँनिर बाटोमा एउटा निकै सुन्दर र आकर्षक घण्टाघरको पनि निर्माण गरिएको छ, जसले सौराहा आउने पर्यटकहरूको मन आकर्षित गर्ने गर्दछ। र साथसाथै तपाईँहरूले यहाँनिर एउटा ठुलो भवन देखिरहनु भएको होला। यो भवन चाहिँ नगरपालिकाद्वारा निर्माण गरिएको सभा हल हो। यहाँनिर ठुल्ठुला कार्यक्रमहरूको आयोजना गरिन्छ। तपाईँहरूले यो दृश्यमा छेउबाट बगिरहेको जुन नदी देखिरहनु भएको छ त्यसलाई बुढी राप्ती भनिन्छ। बुढी राप्ती नदीमा डुङ्गा सफारी चढ्ने व्यवस्था पनि रहेको छ। डुङ्गा सफारी के कसरी र कहाँबाट चढ्न सकिन्छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। हामीहरू घण्टाघर, हात्ती चोक, गैँडा चोक हुँदै सौराहाको पब साइडमा आइपुगेको छौँ। अब यहाँनिर हामीहरू केही समय भ्रमण गर्नेछौँ।
हामीहरू यतिखेर सौराहा आइपुगेको छ। यो स्थान चाहिँ सौराहाको केन्द्रको रूपमा रहेको छ। यहाँबाट जङ्गल एक्टिभिटिजको लागि विभिन्न प्रोग्रामहरू पनि एभाइलेबल रहेको छ। यदि तपाईँहरू सौराहाको भ्रमणमा आएर डुङ्गा सफारी, हात्ती सफारी, जीप सफारी इत्यादि गर्न चाहनुहुन्छ भने सबै कुरोको व्यवस्था चाहिँ यस स्थानबाट हुने गर्दछ। यहाँनिर विभिन्न गाइड अफिसहरू रहेका छन्, जहाँनिर गएर प्रत्येक जङ्गल एक्टिभिटिजको बारेमा तपाईँहरूले बुझेर आफूलाई पाएक पर्ने अनुसार हरेक जङ्गल एक्टिभिटिजहरू यहाँबाट गर्न सक्नुहुन्छ। यो राप्ती किनारमा चाहिँ दिउँसो घाम लागेको समयमा गोहीहरू घाम ताप्नको लागि खोलाको छेउमा निस्कने गर्दछन्, जुन दृश्य निकै नै सुन्दर हुन्छ।
तपाईँहरूले अहिले पनि देखिरहनु भयो होला, त्यहाँनिर पानीभन्दा अलिकति पर रहेको बगरमा चाहिँ चार पाँचवटा गोहीहरू घाम तापेर बसिरहेका छन्।
हामीहरूको आजको बसाइ हुनेछ होटल सेभेन लिमिटेडमा, जुन होटल सौराहाको सबैभन्दा उत्कृष्ट होटलहरूमध्येको एक हो। यो होटलमा तपाईँहरू प्याकेजमा आएर पनि बस्न सक्नुहुन्छ। यदि प्याकेजमा आउनुभयो भने सौराहामा गरिने हरेक गतिविधिहरू होटलले नै एरेन्ज गरिदिन्छ। यस होटलमा बसेको के कति चार्ज लाग्दछ त्यो सम्पूर्ण जानकारी होटलको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ वा तल दिइएको नम्बरमा सम्पर्क गरेर पनि थाहा पाउन सक्नुहुन्छ। यहाँनिर खाना र बस्नको राम्रो व्यवस्था हुनुको साथसाथै यस होटलमा स्विमिङ पुल, जिम, स्पा इत्यादि सबै कुरोको व्यवस्था पनि रहेको छ।
गुड मर्निङ सबैजनालाई। हामीहरू चाहिँ आज कुमरोज मध्यवर्ती वनमा रहेको कुमरोज जीप सफारीको यात्रा गर्नेछौँ र यो कुमरोज जीप सफारीको यो अवसर चाहिँ हामीहरूलाई होटल सेभेन लिमिटेडले जुराएको छ र साथसाथै आजको हाम्रो यो टुरको गाइड चाहिँ हर्कबहादुर कुमालजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग पनि पहिला टुरको बारेमा केही कुरो गरौँ।
हेलो, नमस्ते। आज म जीप सफारीको तयारीमा छु। मेरो क्लाइन्ट्स नेपाली सरहरू हुनुहुन्छ र आजको जाने जङ्गलको नाम कुमरोज सामुदायिक वन, जहाँ कि एक सिँगे गैँडा, पाटे बाघ लगायत मृग लगायत गोही लगायत पन्छी लगायत थुप्रै चिजहरूको अपर्च्युनिटीहरू हुन्छ। र हामीसँग पछाडि भइरहेको दृश्य हरियो गाडी, यो चाहिँ चितवनको अति नै सेफ्टी अथवा एकदम नै पपुलर गाडी जङ्गल सफारी भिजिट गर्नुको लागि। नमस्ते म्याम, तपाईँहरूलाई मैले आज सौराहाबाट अथवा होटल सेभेन स्टार पलाडीबाट मैले चाहिँ तपाईँहरूलाई जीप सफारी कुमरोज जङ्गलमा लिएर जाँदैछु।
गेटसम्म यहाँ आएन नि त तपाईँ।
हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ यहाँबाट हाम्रो लगभग 2 किलोमिटर अगाडि छ, जुन जङ्गल स्टार्टिङ पोइन्ट चाहिँ। यहाँबाट चाहिँ हामी जीप सफारी अवलोकन मात्रै गर्छौँ, भिलेजहरू गाउँहरू हेर्दै जान्छौँ। यो वन हात्तीलाई धपाउन पनि सक्दैन, उहाँको पुर्ख्यौली घरहरू हो र त्यो वन हात्ती पनि अति नै आवश्यक छ र हामीलाई खेतीबाली पनि आवश्यक छ, ज्यानको पनि आवश्यक छ, दुवै चिजलाई आवश्यक छ क्या। त्यसले गर्दाखेरि हामीले यो वाइल्ड लाइफ पनि खतरा भन्न सक्दैनौँ। अब त्यसमा हामीले सेफ्टी दिनु पर्यो र आफू सेफ्टी हुनु पर्यो, उहाँहरूलाई डिस्टर्ब गर्नु भएन अथवा हल्ला गर्नु भएन। र त्यसमा 4वटा हात्ती बढी पपुलर यो ठाउँमा छ। हजुरहरूले सुनिराख्नु भयो होला, उहाँहरूको नाम एकदमै कमनै भयो। जस्तै सुरुमा त मैले धुर्बे हात्तीलाई भन्न चाहन्छु र अनि रोलान्डो भन्ने, त्यसपछि मकुना भन्ने, त्यसपछि गोविन्द भन्ने, यिनीहरू चाहिँ यहाँका ज्वाइँ राजा जस्तै रिस्पेक्टेड वन हात्तीमा पर्नुहुन्छ उहाँहरू चाहिँ। हजुर, भाइले नै भइरहेछ। उसले बदमास गर्नुभन्दा पनि अब साथीहरू, नयाँ साथीहरू बनाउनको लागि ऊ अलि खोजीमा बसिरहेछ।
चरी आहा चरी हेर न, घरमा नै आउँछ नि त्यो तारमा है।
नेपालको एकदम नै पपुलर पन्छीमा पर्छ। नेपालको धेरै अञ्चल धेरै जिल्लामा देख्ने पन्छीमा पर्छ।
ए हजुर हो।
यस्तै हो।
गर्दैन।
यता माउसहरू हुन्छ सबै। यो प्राइभेटै होला होइन?
गभर्मेन्ट हो हजुर, सायद राम हो, राम हो हजुर, राम लक्ष्मण भन्ने सुन्नु भएको छ?
ए हेर्न छोरा।
राम कुन हो यो? लक्ष्मण जुम्ल्या हो यिनीहरू।
ए लक्ष्मण नै हो पनि, दुइटा हो लक्ष्मण।
हजारको नोटमा हुने यही दुइटा होइन?
उहाँहरू चाहिँ भर्खर कति वर्ष भयो? उहाँ 6 वर्ष भयो, उहाँहरूको चाहिँ 20 वर्ष भयो, 16 वर्ष भयो।
6 वर्ष। यो कति 40 वर्षमा बाँच्छ हात्ती?
16 वर्ष भइसक्यो।
कहाँ मान्छे जस्तै हजुर। राम धन्यवाद, लक्ष्मणजीलाई पनि भेट्यो।
हेर त उहाँ।
उहाँहरूको रेगुलर खाना माछा भयो हजुर, पानीमा डुबेर माछा खानुहुन्छ। यो जलकौवा भन्नेले इङ्ग्लिसमा डाटर, एकदम हेर्नुहोस् न सर्पको जस्तो देखिन्छ। अनि सानो उडेर बस्नु देख्नुभयो, कोर्मोरेन भन्छ है, जलकौवा नै हो तर फ्यामिली कोर्मोरेन अर्कै हो। हेरोन हेर्नुहोस् त, पाउन हेरोन, फरक फरक खाना एउटै भयो तर उहाँहरूको फरक फरक नाम छ हजुर।
ल जुगाले टोकेको कस्तो क्लियर छ है। आहा, कति चिल्लो के, कति राम्रो नि फेरि, कति राम्रो हेर्नु न। आहा, त्यो कस्तो मजाले फोटो खिच्ने चान्स दियो हेर्नु त।
पर्ख भने भएर खिच्न पाइयो नि सर। जङ्गलमा जनावर हेर्नलाई पर्खिनुपर्छ क्या।
जरा छैन नि है,
छैन, ऊ आफ्नो दुनियाँमा मस्त छ।
जरा
किर्नाहरू बढी खाइदिएको हुन्छ सर, होइन प्रायः जसो बस्नु
जोडी नै रहेछ यो पनि है।
बिचरा गर्मीको पानीमा अब जरा आएको छ।
त्यो गैँडा माथि
जस्तो लागिरहेको
एउटै उयोबाट हिँड्दा
हजुर, एउटै भएबाट त्यो ट्र्याकहरू उहाँले पक्राउनु थियो नि, उहाँ नै हुनुहुन्छ है।
लाटो
उहाँको बानी व्यवहार चाहिँ बढी ग्रास लाइनमा बस्नुहुन्छ है, एकदमै क्वाइट ठाउँमा।
यसलाई किन यो जम्मा दुईजना दुईटा मात्रै हिँडेको है?
होइन, उहाँहरूको बानी नै सिंह धेरै जसो एक्लै बस्।
ल गैँडा हेर्नु है, उठ्दैन त्यो।
त्यो अल्छी रहेछ सर, त्यो उठ्न मानेन।
हामी बिस्तारै हामी अहिले कुमरोज सामुदायिकको जिप सफारी छौँ। अहिले भइरहेको ठाउँ चाहिँ यो चाहिँ स्पेसल जनकपुर वुडन टावर। यो चाहिँ बस्ने, रातिमा आएर चाहिँ बस्ने व्यवस्था छ रातिका जनावरहरू हेर्नको लागि। यहाँ चाहिँ एकदमै राम्रो ठाउँ छ वाइल्ड लाइफ एक्साइटिङ गर्नको लागि।
कुमरोज जीप सफारी हाम्रो जीवनको नै एक अविस्मरणीय क्षण बन्न पुग्यो, जब हामीहरूले जङ्गलमा एउटा पाटे बाघ देख्यौँ। जीप सफारी गरेर फर्किसकेपछि हामीहरू चाहिँ यतिखेर रात्रिकालीन सौराको भ्रमणमा निस्किएका छौँ। रात्रिको समयमा पनि सौरा निकै नै धेरै सुन्दर र आकर्षक देखिन्छ। सौराको भ्रमणमा आउनु र यहाँनिर रहेको फेमस चन्दन चटपट नखाने त कुरो नै भएन। यदि तपाईँहरू पनि सौराको भ्रमणमा आउँदै हुनुहुन्छ भने यहाँनिर रहेको चन्दन चटपट खान चाहिँ मिस नगर्नुहोला। चन्दन चटपट सौराको सबैभन्दा फेमस चटपटको रूपमा रहेको छ, जुन हात्ती चोकभन्दा केही पर कुमारी ब्याङ्कको अपोजिट साइडमा रहेको छ। यो चोटिको सौराहा भ्रमण हामीहरूको लागि चिट्ठा परेको जस्तो नै रह्यो। दिउँसो जीप सफारी जाँदाखेरि बिरलै कसै कसैले देख्ने पाटेबाघ देख्न पाइयो र यतिखेर बेलुका हामीहरू बसेको होटलमा नेपाली पप सङ्गीतको बाघको रूपमा परिचित रहनुभएको सुगम पोखरेल दाईको लाइभ कन्सर्ट हेर्ने मौका पनि जुरेको छ। आउनुहोस् सुगम पोखरेलजीको लाइभ कन्सर्टमा एकछिन रमाउँ। सौराहाको विशेष चिनारीको रूपमा रहेको छ यहाँनिर रहनुभएको स्थानीय थारू समुदायहरूद्वारा प्रस्तुत गरिने थारू कल्चरल डान्स। हामीहरू पनि थारू कल्चर डान्स हेर्न जाने योजना बनाइ नै रहेको थियौँ, तर आज हामीहरू बसेको होटलमा नै थारू कल्चरल डान्सको आयोजना गरिएको रहेछ। अब हामीहरू आज बाहिर नगएर यहीँनिर भइरहेको थारू कल्चर डान्स हेर्नेछौँ।
आज तपाईहरुलाई हामीले यसरी थारू कल्चर देखाउनु पाउने एउटा मौका छ। हामीले पहिलो आइटम उहाँहरूको भाषाबाट गाना, उहाँहरूकै आफ्नै भाषाबाट गाना गाउनुहुन्छ। आशा छ यो गाना सुनेर तपाईहरुले रमाइलो गर्नुहुन्छ भन्ने। Thank you very much. बाघको रोनाल्डो हात्ती, बना हात्तीको चाहिँ पुर्खौली घर सौराहा हो। र आज तपाईलाई मैले कसरी जनावरहरूलाई भगाउँछु, किनभने हामीले उहाँहरूलाई पनि माया गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि आगोको सहारा लिएर तपाईलाई मैले फायर नाच अथवा आगोको नाच देखाउन जाँदैछु।
सौराहा भ्रमणको आज दोस्रो दिन। बिहान नै हामीहरू आफू बसेको होटलमा ब्रेकफास्ट खाएर अब 19औं सौराहा फुड फेस्टिभलको अवलोकन गर्न जानेछौँ। सौराहामा प्रत्येक वर्ष भ्यालेन्टाइन ताका फुड फेस्टिभलको आयोजना गरिन्छ। सौराहा फुड फेस्टिभलमा यहाँनिरको स्थानीयहरूद्वारा विभिन्न स्थानीय परिकारहरूको स्वाद पस्किनुको साथै यस कार्यक्रममा विभिन्न खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरूको आयोजना पनि गरिन्छ। फुड फेस्टिभलको अवलोकन गरिसके पश्चात हामीहरू अब डुङ्गा सफारी गर्न जानेछौँ। चितवन राष्ट्रिय निकुञ्जको राप्ती नदीमा डुङ्गा सफारीको व्यवस्था रहेको छ। यो सफारीले पार्कको वन्यजन्तु र प्राकृतिक सौन्दर्यको अनुभव गर्ने शान्त र अनौठो तरिका प्रदान गर्दछ। डुङ्गा सफारीमा विभिन्न चराहरू, गोहीहरू र सम्भावित रूपमा मृग वा गैँडा जस्ता अन्य जनावरहरू देख्न पाइन्छ। राप्ती नदीमा गरिने यो डुङ्गा सफारी सामान्यतया 45 मिनट लामो हुन्छ र अनुभवी डुङ्गा चालकहरूद्वारा यो सफारी गराइन्छ। राप्ती नदी किनारमा अधिकांश संख्यामा गोहीहरू घाम तापेर सुतिरहेको दृश्य निकै नै आकर्षक रहेको छ र केही हदसम्म यो रिस्की पनि हुने गर्दछ। सौराहामा रहेको विभिन्न जंगल एक्टिभिटिजहरूमध्ये डुङ्गा सफारी छुटाउन नै नहुने एउटा एक्टिभिटिजको रूपमा पनि रहेको छ। यो डुङ्गा सफारी निकै नै आकर्षक र मनमोहक रहेको छ। यो राप्ती नदीमा गरिने डुङ्गा सफारी करिब 45 मिनटको हुने गर्दछ। डुङ्गा सफारीबाट ओर्लिएर हात्ती प्रजनन केन्द्र जान सकिन्छ।
कुन हात्ती हो?
चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार नजिकै सौराहामा अवस्थित छ खोरसोर हात्ती प्रजनन केन्द्र, जसलाई सौराहा हात्ती प्रजनन केन्द्र पनि भनिन्छ। यो पर्यटकीय सहरबाट लगभग 4 किलोमिटर टाढा रहेको छ। हात्ती प्रजनन केन्द्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूले भ्रमण गर्ने लोकप्रिय ठाउँ हो। यो वनगस्ती र संरक्षण अनुसन्धानको लागि हात्तीहरूको प्रजनन र पालन पोषण गर्न स्थापित सरकारी अनुदान प्राप्त केन्द्र हो। यहाँ आउने आगन्तुकहरूले हात्ती प्रजनन केन्द्रमा हात्तीहरूलाई नजिकबाट अवलोकन गर्न, तिनीहरूको संरक्षण स्थितिको बारेमा जान्न, बाछाहरू सहितका आमा हात्तीहरू अवलोकन गर्न सक्छन्। यस प्रजनन केन्द्रमा हात्तीहरूलाई कसरी खुवाइन्छ र हेरचाह गरिन्छ भन्ने प्रदर्शनहरू पनि हेर्न सकिन्छ। यहाँ भ्रमण गर्ने सबैभन्दा राम्रो समय बिहान वा साँझको समय हुन्छ। यस केन्द्रमा रहेका हात्तीहरूको पालन पोषणमा उच्च प्राथमिकता दिइएको छ, जसमा उनीहरूलाई उचित चिकित्सा ध्यान, सन्तुलित आहार र सुरक्षित आश्रय प्रदान गर्ने कुरामा ध्यान केन्द्रित गरिएको छ। यो प्रजनन केन्द्रले लोपोन्मुख एसियाली हात्तीहरूको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको छ।
सौराहाको चिनारी एक सिँगे गैँडा हामीहरूको प्रतीक्षामा होटल प्राङ्गण बाहिर बसिरहेको रहेछ। कुमरोज जीप सफारी जाँदाखेरि अलि टाढाबाट देखिएको गैँडा यहाँनिर आँखा नजिक नै देख्न पाइयो। हामीहरूको आजको सौराहा विशेष भागमा यति मात्रै। अब आउने अर्को भागमा 20 हजारी ताल, इनसाइड नेसनल पार्कको जीप सफारी इत्यादि विभिन्न जानकारीहरू समेटेर आउनेछौँ।
नजिस्काऊ है, नजिस्काऊ, डेन्जर छ यो त, बर्दिया किलर हो यो।
बर्दियामा मान्छे आएको।
यो।
र अन्त्यमा जानु अघि तपाईँहरूमाझ चित्रसेन बाबा मन्दिरमा प्रत्येक सोमबार गरिने शिवजीको आरती पस्किन चाहन्छौँ। शिवजीको आरती हेरेर सबैजना भक्तिमा मग्न हुनुहोस्।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। मुण्डमाला सगलामा रूप छ भयहारी। ॐ हर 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 महादेव।
नमः शिवाय।